दर्शक महानुभावहरू, अब सुन्नुहोस् 20 वाक्यमा ताजा 20 घटनाहरू। कानूनी त्रुटिका कारण दोहोरो कर निर्धारणबाट मर्कामा परेको भन्दै सरकारले कोकाकोलाको उत्पादक कम्पनी बोटलर्स नेपाल तराई लिमिटेडलाई 1.5 अरब रुपैयाँ ब्याज र शुल्क मिनाहा गर्न आर्थिक विधेयकमा विशेष व्यवस्था गरेको छ र यस विषयको चौतर्फी निन्दा भइरहेको छ। क्याप्टेन विजय लामाले पूर्व राष्ट्रपति विद्या भण्डारी सक्रिय राजनीतिमा फर्किएको घोषणा सुन्दा नमज्जा र दुःख लागेको बताउँदै यसलाई उनको साँघुरो सोच भनी टिप्पणी गरेका छन्। अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM का अनुसार जुन 18 देखि 26 सम्मको एक हप्तामा इरानबाट कागजातविहीन 88,308 जना भन्दा बढी अफगानी आप्रवासीलाई जबरजस्ती स्वदेश फर्काइएको छ। बुढानीलकण्ठ नगरपालिका 8 स्थित तुलसा निरौलाको घरबाट शनिबार सुनका गरगहना र नगद सहित करिब 5,73,000 रुपैयाँ बराबरको धनमाल चोरी भएको छ र प्रहरीले फरार व्यक्तिको खोजी गरिरहेको छ। शुक्रबार बैंकिङ कसुरको आरोपमा पक्राउ परेका काठमाडौँ भ्यू टावरका ठेकेदार मनोज कुमार भेटवाललाई प्रहरीले पक्राउ गरे लगत्तै ह्याम्स अस्पतालमा सुटुक्क भर्ना गराइएको कुरा खुलेको छ र यस कुराको चौतर्फी निन्दा भइरहेको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 14 का 38 वर्षीय चन्द्र मगरले 500 रुपैयाँ दिएर बालिकालाई बलात्कार गरेको आरोपमा मगरलाई प्रहरीले पक्राउ गरी थप अनुसन्धान अघि बढाएको छ। नेता महेश बस्नेतले आफूलाई चोख्याउन चरित्र हत्या हुने गरी फेसबुक स्ट्याटस लेखेपछि आफू दुखी भएको गायिका समीक्षा अधिकारीले बताएकी छन्। यद्यपि प्रधानमन्त्री ओलीको सोसियल मिडियाको पोस्टले हौसला दिएको तर प्रधानमन्त्रीकै विश्वासपात्रको लेखाइले दुःख दिएको उनको भनाइ छ। सरकारले आर्थिक वर्ष 2080-81 को बजेट अनुसार अब जुनसुकै विषयमा अध्ययन गरेका व्यक्तिहरूले पनि अध्यापन अनुमति पत्र शिक्षक लाइसेन्सको परीक्षा दिन पाउने व्यवस्था गर्ने घोषणा गरेको छ। सुनसरीको रामधुनी नगरपालिका स्थित बाँसबिटीमा दुई तर्फबाट तीव्र गतिमा आएका मोटरसाइकलहरू दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ, जसमा चालक इचन चौधरी, उनका 9 वर्षीय छोरा प्रनिश चौधरी र अर्का चालक बिन्दु यादव छन्। सप्तरीको डाक्नेश्वरी नगरपालिकाका 32 वर्षीय राजकुमार खङ्गको मृत्युमा 21 वर्षीय तुलसी देवी सरदारको संलग्नता खुलेको छ। राजकुमारले जबरजस्ती मदिरा खुवाएर बलात्कार गरेको बदलामा धारिलो हतियार प्रहार गरी तुलसी देवीले ज्यान लिएको कुरा अनुसन्धानले देखाएको छ। बीबीसी हिन्दीका अनुसार भारतको उत्तरकाशी जिल्ला स्थित यमुनोत्तरी राष्ट्रिय राजमार्गमा पहिरो खसेर एक श्रमिक शिविर पुरिँदा 19 जना मध्ये 9 जना मजदुर बेपत्ता भएको कुरा स्थानीय प्रहरीले जनाएको छ। रामकुमारी झाँक्रीले अध्यक्ष माधव कुमार नेपालमाथि भ्रष्टाचारको आरोप लागेकोले मरेको सिनो काँधमा बोक्न नसकिने भन्दै अर्ली महाधिवेशन गरी नेतृत्व परिवर्तन गर्नुपर्ने बताएकी छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पश्चिम नेपालका 12 जिल्लामा आज र भोलि भारी वर्षाको उच्च जोखिम रहेको जनाएको छ। यी जिल्लाहरूमा बैतडी, डडेलधुरा, डोटी, अछाम, कैलाली, कञ्चनपुर, सुर्खेत, दैलेख, सल्यान, बाँके, बर्दिया र दाङ पर्दछन्। जुम्लामा चैत्र 12 गते धान दिवस मनाइएकोले कर्णाली प्रदेश सरकारले राष्ट्रिय धान दिवसको अवसरमा प्रदेशका बाँकी 9 जिल्लामा आज सार्वजनिक बिदाको घोषणा गरेको छ। असार 15 अर्थात् धान दिवसमा राष्ट्रपति कार्यालयले शीतल निवासमा आयोजना गरेको रोपाई कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल र प्रथम महिला सविता पौडेल सहभागी भई हिलो सम्याएर धान रोपेका छन्। बिना चालक 30 मिनटमै टेस्लाको गिगा फ्याक्ट्रीबाट ग्राहकको घरमा पुगेर टेस्लाले जुन 27 मा आफ्नो पूर्ण स्वचालित कार मोडेल वाई को पहिलो डेलिभरी सम्पन्न गरेको छ।
गत असोजमा रोसी खोलाको बाढीले क्षतिग्रस्त बीपी राजमार्गलाई यो वर्षायाममा अवरुद्ध हुन नदिन डिभिजन सडक कार्यालय भक्तपुरले विभिन्न उपाय अपनाउँदै केही फिट उच्च अस्थायी भरान र संरचना बनाएको छ। प्रधानमन्त्री ओलीले निकटतम नेताहरू हुँदाहुँदै पूर्व राष्ट्रपति विद्या भण्डारीलाई नै उत्तराधिकारीका रूपमा अघि सारिरहेका र अहिलेको विरोध केवल एउटा चालबाजी मात्र भएको एमालेको स्रोतहरूले बताएका छन्। मोरङको धनपालथान गाउँपालिकामा 7 वर्षीय भतिजी आत्तिका सरदारको शव फेला परेपछि प्रहरीको प्रारम्भिक अनुसन्धानले काकाले बलात्कार पश्चात ज्यान लिएको प्रारम्भिक निष्कर्ष निकालेको छ। यद्यपि यसको आधिकारिक पुष्टि हुन बाँकी नै छ। वरिष्ठ प्रहरी अधिकृत पराग जैनलाई भारत सरकारको मन्त्री परिषद नियुक्ति समितिले RAW र को नयाँ सचिव नियुक्त गरेको छ र उनले पदभार ग्रहण गरेपछि 2 वर्षसम्म यस पदमा रहनेछन्। दर्शक महानुभावहरू, प्रस्तुत गर्दै थियौं 20 ताजा खबरहरू 20 वाक्यमा। हामीले यहाँहरूको अमूल्य समयको मूल्याङ्कन गर्दै हरेक खबरहरू सारांशमा प्रस्तुत गर्दै आएका छौं। नयाँ र ताजा खबरका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौं। हाम्रो समाचार बुलेटिन कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।